मा वैर्मन्दमनो विचिन्त्य बहुधा यामिश्चिरं यातनाः। नामीनः प्रभवन्ति पापरिपवः स्वामी ननु श्रीधर। आलस्यं व्यपनीय भक्तिसुलभं ध्यायस्व नारायण। लोकस्य व्यसनापनोदनकरो दासस्य किं न क्षमः। अब यहाँ पनि यो श्लोकले पनि कुलशेखर आलवारले आफ्ना मनलाई गाली गर्नुहुन्छ, हे मेरा मूर्ख मन, तैँले धेरै जन्म जन्मान्तरसम्म यमराजका जन्जालमा यमराजका दुःख भोगेर पनि आत्तिएको छैनस्, अब आत्तिनु पनि पर्दैन। किनकि जति पनि अहिलेसम्म मैले गरेका पाप छन्, हे मन तैँले गरेका जति पनि मूर्ख मन, तैँले जति गरेका पनि पाप छन्, ती पापले अब तिमीलाई केही दुःख दिन्नन्, अब डराउनु पर्दैन। किनकि आजसम्म तिमीले भगवान श्रीधरलाई तिमीले जानेका थिएनौ, भगवान श्रीधरको चिन्तन गरेका थिएनौ, आलस्य आलस्यले जिन्दगी बित्यो अहिलेसम्म। अब श्रीधरका चरणारविन्द तिमीलाई प्राप्त भएका छन्। अब आलस्य छोड, भगवान श्रीमन्नारायणका स्वरूपको ध्यान गर, जुन भगवानले समस्त चराचर जगतको दुःख दूर गर्न सक्नुहुन्छ, चराचर जगतलाई पालन पोषण गर्न सक्नुहुन्छ, सबैलाई आनन्दै आनन्द दिन सक्ने समर्थशाली भगवान हुनुहुन्छ, जसले जगतको दुःखलाई टाढा गर्नेवाला जो भगवान हुनुहुन्छ, के यो मेरा दुःखलाई नाश गर्न सम्भव हुनुहुन्न र? मेरा सबै संसारको दुःख नाश गर्नेवाला भगवानले के मेरो मात्रै दुःख नाश गर्न सक्नुहुन्न र? लोकस्य व्यसनापनोदन करो दासस्य किं न क्षमः। संसारकै दुःख नाश गर्न सक्नेवाला भगवानले यो अधमको, यो पतितको, यो दासको दुःख अवश्य क्षमा गर्नुहुन्छ। त्यसैले तिमीले अहिलेसम्म जति पाप गरेका छौ, जे गरेका छौ, अब ती सबै भगवानका चरणारविन्दमा समर्पण गर, आत्मसमर्पण गर। मान अब तिमी भगवानलाई आफ्नो मान, भगवानसँग जोडियो, यसैले तिम्रो कल्याण हुन्छ। अब तिमीले जति मूर्खता गर्नु थियो गर्यौ, जति घुम्नुपर्ने थियो घुम्यौ, जति हल्लिनुपर्ने थियो हल्ल्यौ। अब श्रीधर पाद पद्म तिमीलाई प्राप्त, स्वामी ननु श्रीधर, लक्ष्मीजीलाई धारण गर्नेवाला, समस्त चराचर जगतलाई धारण गर्नेवाला भगवान अब स्वामी रूपमा, मालिकको रूपमा प्राप्त हुनुभएको छ। ढिलै भए पनि उहाँलाई चिनेका छौ, उहाँलाई बुझेका छौ। अब नारायणको स्वरूपको चिन्तन गर र आत्मकल्याण गर, यही हो भनेर आफ्ना मनलाई भन्नुहुन्छ। मानव मनलाई बहाना बनाएर हामीलाई श्री कुलशेखर आलवारले उपदेश दिइरहनु भएको छ।